फिल्म जारीको फ्लेभरसँग मिल्दैन भनेर कसरी भन्न सक्नुहुन्छ मिडियाको अगाडि? किनभने यो लाग्यो क्या हामीलाई।
हलमा जाँदासम्म चाहिँ सबैभन्दा बढी पारिश्रमिक लिने चाहिँ कलाकार नै हुन्छ। यहाँ हाम्रो डिरेक्टरहरू पनि कलाकारभन्दा कम पारिश्रमिक लिने हुनुहुन्छ। अनि तपाईँहरूको फेस भ्यालु भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फिल्ममा लिएको, नत्र त मिरुना मगरको जस्तो अभिनय अथवा विपिन कार्कीको जस्तो अभिनय गर्न सक्ने मान्छेहरू हरेक थिएटरमा भेटिन्छन् क्या अहिले। किनकि तपाईँहरूले नै लिनु 20 लाख, 25 लाख, 65 लाखसम्म सुन्छौँ हामीले। त्यो लिनुको कारण चाहिँ तपाईँहरूको फेस भ्यालु भएर तपाईँहरूलाई दर्शकले हेर्न आउनुहुन्छ भनेर। हिट र फ्लपको जस तपाईँहरूले नै लिनु पर्दैन र?
होइन, त्यो त आइ नै रहेको हुन्छ, लिन्छौँ पनि, हामीले स्वीकार नगरेको भनेको होइन। तर मैले भनेको चाहिँ मेरो मात्रै नाम आइराख्दा या हामी विपिन दाई म मात्रै नाम भन्दा पनि हामीले एज अ कलाकार जुन टिममा काम गरेको हुन्छ, श्रेय चाहिँ सबैलाई नै जानुपर्छ, सबैलाई नै जान्छ भन्ने हाम्रो बिलिफ हो। तर अब त्यो भनिराख्दा पनि जुन तपाईँले भन्नुभयो कलाकारलाई एउटा भनौँ न एकदमै उच्च स्थानमा राखेर टिमहरूले पनि त्यत्तिकै पारिश्रमिक दिएर अडियन्सले पनि त्यत्तिकै माया पाउने पनि फेरि हामी नै हुन्छौँ। त्यो हामीले नस्वीकारेको भनेको चाहिँ होइन, स्वीकार्छौँ, तर त्यो भन्दा पनि माथि गएर चाहिँ अझ टिमलाई नै पनि एफर्ट जान्छ। जस्तै अब यो यत्रो हामीले ट्रेलर हेऱ्यौँ, त्योमा त दाइ र मेरो मात्रै काम छैन नि त, बिहाइन्ड the scene यति धेरै मान्छेहरू हुनुहुन्छ, आजै पनि अघि स्टेजमा कति मान्छे हुनुहुन्थ्यो, अझ कति मिसिङ हुनुहुन्छ। सो श्रेय चाहिँ सबैलाई जान्छ भन्न खोजेको हो।
इन केस फिल्म चलेन होइन, रिसेन्टली चलेन नि त एउटा तपाईँको त होइन, यो त चल्न सक्छ होइन। यो यस्तो कन्डिसनमा आउने न्युजहरूप्रति तपाईँको धारणा चाहिँ के छ कि?
होइन, यसमा अब मैले केही पनि खासै त्यस्तो मेरो व्यक्तिगत धारणा भन्दा पनि होइन, त्यो जस्तो जस्तो चाहिँ आउँछ मिडियाबाट, जसरी चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई म पनि त्यसलाई स्वीकार गर्छु होइन। अनि जे हो त्यसलाई स्वीकार गर्नै पर्छ। तर अब हामीले सिनेमा आउनुभन्दा अगाडि गर्ने भनेको एउटा राम्रो काम गरेको अथवा कति मेहनत गरेको छौँ त्यसका आधारले आफूलाई कस्तो लागेको छ होइन, काम गर्दै गर्दा त्यसको आधारमा एउटा आशा अपेक्षा गर्ने कुरा मात्रै हो होइन। तर अब अलिकति एउटा चाहिँ अरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ अथवा कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा त त्यो यहाँहरूमा अथवादेखि सबै यहाँहरूमै छ त्यो कुरा होइन। त्यसमा चाहिँ अब हामीले यस्तो भन्नुहोस् नभन्नुहोस् अथवादेखि यस्तो भन्नुभयो भन्ने कुरै हुँदैन होइन।
एकजना कलाकारको कारणले निर्माताको 4 करोडै डुब्यो, 3 करोडै डुब्यो भनेर जसरी समाचारहरू सम्प्रेषण हुन्छ नि, यस विषयमा तपाईँको धारणा?
होइन, अब यो विषयमा खासै मेरो धारणाहरू अब त्यो कसले कुन के अर्थमा कहाँको लागि भन्नुभएको हो होइन। एकजनाले मात्रै जहिले पनि अब कस्तो हुन्छ भने यसमा त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्छ। एकजनाको कारणले मात्रै यत्रो टिमवर्क हो होइन, यत्रोजना यहाँ अगाडि आउँदाखेरि त त्यसो भएदेखि एक्लै म आउनु पर्थ्यो होला होइन, यहाँनिर यहाँ किन यत्रोजना छौँ। अनि यो समूहगत काम हो, त्यो भएको भएर अब यहाँहरूलाई देख्दाखेरि जो फ्रन्ट लाइनमा देखियो त्यसको मात्रै कुरा चाहिँ देखिनु स्वाभाविक हो एउटा साधारण आँखाले। तर यथार्थमा त्यस्तो हुँदैन जस्तो लाग्छ। यथार्थमा यो टिमवर्क हो, एउटा समूहगत काम हो। त्यो भएको कारणले सबैजनाको जवाफदेहिता र सबैजनाको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ सबैजना हुन्छ। र अग्रपङ्क्तिमा अभियसली एक्टरहरू अथवा हामी कलाकारहरू हुन्छौँ होइन, दर्शकहरूसँग सिधै चाहिँ सम्पर्क हुने अथवादेखि दर्शकहरूले सोच्ने हामीलाई हो। त्यो कारणले गर्दा विशेष एक्टरहरूलाई अथवा डिरेक्टरलाई हुन्छ यो कुराहरू, त्यस्तो लाग्छ मलाई।
मिरुनाजीको पनि जवाब सुन्नु न, के लाग्छ? कलाकारलाई एकदम दोष दिइन्छ नि, मिरुना मगरको फिल्म चलेन, मिरुना मगरको फिल्म भयङ्कर चल्यो होइन, यस्ता समाचारहरू आउँछन् नि।
मलाई अहिले तपाईँले प्रश्न सोधिराख्दा एउटा मजा चाहिँ के लाग्यो भने तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो कि मिडियाले बुलिङ गरिरहेछ भनेर।
100%।
तपाईँ एज अ मिडिया रिप्रेजेन्टेटिभै त्यो भन्नु भनेको चाहिँ त्यो त सबैलाई थाहा रहेछ, स्वीकार्नु भएको कुरा रहेछ। सो त्यहाँबाट नै हामी सुरु गर्न सक्छौँ जस्तो लाग्यो। अनि दाइले भने जस्तै हामी कलाकारहरू मलाई चाहिँ हेर्दाखेरि एकदमै भल्नरेबल भइन्छ। जुन हिसाबले हामीलाई एउटा यस्तो स्थानमा राखिन्छ जहाँ चाहिँ हामीले नगरेको कामको पनि हामीले श्रेय पाइरहेको हुन्छ र त्यस्तै एकदमै धेरै मेहनत गरेको कामको पनि हामीले त्यही हिसाबको फल चाहिँ नपाइरहेको पनि टाइम हुन्छ। तर त्यो भनिराख्दाखेरि एउटा सर्फेसियल सतही लेभलमा हेर्दाखेरि चाहिँ हामी भए तापनि हामीलाई यति धेरै टिम, हाम्रो अब उनको स्वेटरमा हेर्दा 70-80 जनाको टिम थियो हाम्रो होइन, त्योभन्दा बढी थियो होला होइन। सुरुमा त त्यो टिमले यति एफर्ट लगाएको हुन्छ, त्यो सबैको श्रेय म एक्लैले लिन पनि त्यो चाहिँ म रुचाउँदिनँ। र जहिले पनि हामीले कलाकारहरूले भन्दाखेरि हाम्रो टिमको काम हो, जहिले पनि हामी टिमको नाम लिइराखेको हुन्छौँ। अनि त्यस्तै काम अब राम्रो नहुँदा पनि हामी माथि देखिएर चाहिँ होला सायद नाम आउने होइन, अनि मेबी न्युजहरूमा पनि नाम देखेपछि न्युज मान्छेले क्लिक गर्ने पनि होला सायद, त्यो टाइटल्सहरू त्यसरी आउने होइन। तर सबैजनाको टिम एफर्ट हुन्छ, उत्तिकै एफर्ट हुन्छ। अनि एभ्री सिङ्गल फिल्ममा चाहिँ जहिले पनि भनिन्छ कि यो फिल्ममा चाहिँ राम्रो काम भयो, त्यो फिल्मको मात्रै नाम लिने भन्ने हुँदैन। सुरुवाती दिनदेखि जति काम गरियो every single character, every single फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि त्यसलाई चेन्ज गर्न चाहिँ हामीले।
लास्ट क्वेसन
यो विषयमा अलिकति बोलेँ ल।
होइन, किनभने पूर्व कथा छ, यसमा पनि हिरोइन हुनुहुन्छ फेरि होइन, अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
होइन, मलाई एकदम कन्फिडेन्टको साथ जारिसँग मिल्दैन भन्नु नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पास्तरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाई, मेरो आफ्नो एउटा त्यही गाउँबाट, त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको, त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधता युक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमाले यात्रा गरेर पास्तरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म, नेपाल र इन्डियाको बोर्डर पनि हो। पास्तर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यहाँ सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग। वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा, एउटै कल्चरल इन्फ्लुएन्स त्यो कुराहरू भइ नै हाल्छ। तर कथावस्तुको हिसाबले मैले पनि जारी हेरेको छु, धेरै पटक हेरेको छु। जारी हेर्दै गर्दाखेरि जारीसँग अब यसका कथाहरू मिल्ने, यसका पात्रहरू मिल्ने, यसको जुन टर्न ट्विस्टहरू मिल्ने भन्ने गुन्जाइस चाहिँ रहँदैन।
विपिन सर, जस्तो नि अहिले कस्तो देखिन थालेको छ भने नि फिल्म चल्यो भने पनि कलाकारलाई स्याबासी छ।
राम्रै व्यक्तिहरूसँग काम गरिरहेको छु, आफ्नो नाम जता होस् चुलियोस् भन्ने हिसाबले हो त।
लिड आफ्नो मुभीमा कस्तो लिड छु या त सेकेन्ड लिड छु या त छुइनँ त्यो भन्दाखेरि पनि कस्तो टिम छ अनि मेरो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुराले फरक पार्छ होला सायद। यसमा चाहिँ यही क्यारेक्टरले चाहिँ किन चुज गरेँ भनेर पछि हेर्नुहुन्छ होला। अनि सोल्टिनीमा चाहिँ किन लिड छ अनि यसमा चाहिँ मैले यो किन गरेँ भन्दाखेरि चाहिँ दुईवटा मुभी हेरेर हजुरले थाहा नै पाउनुहुन्छ होला।